तबसम्म मेहनत गर्नेछु जबसम्म मेरो सिग्नेचर अटोग्राफ बन्दैन। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु एउटा उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। मित्रहरू, यदि तपाईले समयको महत्त्व बुझेर समय सही ठाउँमा लगानी गर्नुभएको छ भने तपाईको सामु आउने चुनौतीले पनि तपाईको सामु घुँडा टेक्नेछ र भन्नेछ समयको अगाडि कसैको पनि केही लाग्दैन। समय बलवान छ, आफ्नै गतिमा निरन्तर चलिरहन्छ। यसलाई न त पैसाले किन्न सकिन्छ न त रोक्न सकिन्छ। समयले कसैको जीवनलाई हाई हाई पनि बनाइदिएको छ भने कसैको जीवनलाई बाई बाई पनि बनाइदिएको छ। त्यसकारण तपाईँ आफ्नो जीवन कस्तो बनाउन चाहनुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँले समयको महत्त्व बुझेर अहिलेदेखि नै आफ्नो अमूल्य समयलाई राम्रो काममा लगानी गर्नुभएको छ भने तपाईँको जीवन शानदार हुनेछ। तर तपाईँले यस्तो गर्न सक्नु भएन भने तपाईँको जीवन ध्वस्त बन्नेछ। जीवन सबैलाई मिल्छ तर सबैलाई जीवन जिउन आउँदैन। त्यसकारण आज हामीले तपाईँको जीवन शानदार बनाउनको लागि 7 यस्ता उपायहरू लिएर आएका छौँ जसले तपाईँको जीवन बदल्नको लागि मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो जिन्दगी बनाउनको लागि लगानी गर्दछ। तीमध्ये तपाईँ पनि एक हुनुहुन्छ। यसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। तपाईँ भविष्यमा गएर पछुताउनुभन्दा राम्रो यो हुन्छ कि अहिले नै तपाईँ आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनुहोस्। तपाईँले जिन्दगीमा सबै कुरा हासिल गर्नुभएको छ तर तपाईँको स्वास्थ्य ठिक छैन भने तपाईँको जीवनमा ती सबै चिजको कुनै मूल्य रहन्न। त्यसकारण तपाईँले स्वास्थ्य नै धन हो भन्ने बुझेर समयलाई स्वास्थ्यमा लगानी गर्न सिक्नुहोस्। यदि तपाईँले पैसाको लगानी गर्नुभयो भने तपाईँले भोलि गएर नाफा नै प्राप्त गर्नुहुन्छ भन्ने हुन्न, तर तपाईँले आफ्नो थोरै समय भए पनि स्वास्थ्यमा लगानी गर्नुभयो भने तपाईँले भोलि अवश्य पनि नाफा प्राप्त गर्नुहुन्छ। अहिलेको समयमा विश्वको धेरै जस्तो देशका मानिसले आफ्नो स्वास्थ्यको ख्याल गरेको पाइन्छ। उनीहरूले आफ्नो व्यापार बिजनेसलाई भन्दा पनि बढी आफ्नो स्वास्थ्यलाई महत्त्व दिइरहेका छन्। त्यसकारण तपाईँले पनि आफ्नो स्वास्थ्यलाई सबभन्दा बढी महत्त्व दिनुहोस्। त्यसका लागि तपाईँले खानपिनमा ध्यान दिनुहोस्। जस्तै आफू स्वस्थ रहनको लागि तपाईँले अर्ग्यानिक खानाहरूको प्रयोग गर्नु सक्नुहुन्छ। पसलका खानाको कम प्रयोग गर्नुहोस्, चिनीजन्य खानाको कम प्रयोग गर्नुहोस्, जङ्क फुडको प्रयोग नगर्नुहोस्, ताजा फलफुलहरू खाने गर्नुहोस्। तपाईँले यी खानाले स्वस्थ रहनुको लागि मद्दत गर्दछन्। त्यस्तै तपाईँले आफ्नो शारीरिक अवस्था बेला बेलामा चेक गर्न पनि सक्नुहुन्छ। जस्तै तपाईँले शरीरको तौल, ब्लड प्रेसर, सुगर लेभल र शरीरका अन्य भागको पनि चेकअप गर्न सक्नुहुन्छ। यस्तो गर्नाले तपाईँले आफ्नो शरीरको स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउनु हुनेछ। तपाईँको स्वास्थ्य राम्रो हुन्छ र तपाईँले काम गर्ने समयमा तपाईँलाई कुनै पनि बाधा पर्ने छैन। त्यसकारण तपाईँले आफ्नो व्यस्त समयबाट थोरै भए पनि निकाल्नुहोस् र आफ्नो स्वास्थ्यमा लगानी गर्नुहोस्। नम्बर 2, व्यायाम गर्नुमा लगानी गर्नुहोस्। व्यायाम एक यस्तो चिज हो जसले तपाईँलाई फिजिकल्ली रूपमा फिट रहनको लागि मद्दत गर्दछ। यदि तपाईँले समयमा नै आफूलाई सही समयमा व्यायाम गर्नुभयो भने तपाईँ भविष्यमा गएर कहिले पनि स्वास्थ्यको बारेमा पछुताउनु पर्दैन। व्यायामले तपाईँको शरीरलाई फुर्तिलो तन्दुरुस्त राख्नको लागि विभिन्न रोगबाट बचाउनको लागि मद्दत गर्दछ। त्यस्तै यसले समयमा अक्सिजन पुर्याउनको लागि तपाईलाई ऊर्जा पनि प्रदान गर्नको लागि सहयोग पुग्दछ।
यसले गर्दा तपाईले हरेक दिन व्यायामलाई निरन्तरता दिनुहोस्। यसको लागि तपाईले बिहान उठेर दौडने, स्किपिङ खेल्ने, सम्भव भए जिम जाने, कुनै नजिकको ठाउँमा जाँदै हुनुहुन्छ भने सवारी साधनको कम प्रयोग गर्ने र खुट्टाले हिँड्ने, लिफ्टको प्रयोग नगरी भर्याङको प्रयोग गर्ने जस्ता काम गर्न सक्नुहुनेछ। यस्तो सानो सानो कुराले पनि तपाईको शरीरलाई धेरै फाइदा पुग्नेछ। अहिलेको समयमा मानिसहरूले शरीरको ख्याल नगर्नाले भविष्यमा गएर पछुताउनु पर्छ। त्यसकारण तपाई पनि भविष्यमा गएर पछुताउनुबाट बच्न चाहनुहुन्छ भने तपाईले आजैदेखि यसलाई आफ्नो जीवनमा भर्नुहोस्। तपाईको सानो सानो बानीले तपाईको ठूला ठूला सफलताहरूलाई निर्धारण गर्दछ। यसै कारणले गर्दा पनि तपाईले भविष्यमा गएर सफलता हासिल गर्न चाहनुहुन्छ भने आफ्नो समयलाई व्यायाम गर्नमा लगानी गर्नुहोस्। नम्बर 3, नयाँ नयाँ सिपहरू सिक्नमा लगानी गर्नुहोस्। एउटा मजदुरले दिनको 8 घण्टा काम गरेर दिनको 500 कमाउँछ, तर एउटा बिजनेसम्यान जसले त्यही समयमा लाखौं करोडौं कमाउन सकिन्छ। त्यसकारण तपाई मजदुर बन्ने कि बिजनेसम्यान बन्ने त्यो तपाईको हातमा हुन्छ। यदि तपाई मजदुर नै बन्न चाहनुहुन्छ भने आफूलाई सधैँ व्यस्त राख्नुहोस्, तर तपाई बिजनेसम्यान बन्न चाहनुहुन्छ भने व्यस्त समयबाट थोरै समय निकाल्नुहोस् र नयाँ नयाँ सिपहरू सिक्नको लागि लगानी गर्नुहोस्। यदि तपाई आफूसँग नभएको सिपहरू सिक्नको लागि तयार हुनुहुन्छ भने तपाईले जस्तोसुकै हालतमा पनि सफलता हासिल गर्न सक्नुहुन्छ। जस्तै तपाईले कुराकानी गर्ने कला, सेलिङ स्किल, इन्टरनेट बिजनेस जस्ता सिपहरू सिक्न सक्नुहुन्छ। यी सिपहरूले तपाईलाई अझ बढी सफल हुनको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। अहिलेको समयमा तपाईले इन्टरनेटबाट बिजनेस कसरी गर्ने भनेर सिक्न सक्नुहुनेछ, किनभने अहिलेको समय डिजिटल समय हो। अहिलेको समयमा एउटा मात्र सिप भएर कोही पनि व्यक्तिले सफलता हासिल गर्न सक्दैन। यदि उसलाई इन्टरनेट बिजनेसको बारेमा ज्ञान भयो भने उसले एक मात्र होइन आफ्नो बिजनेसलाई संसारको जुनसुकै ठाउँमा पनि पुर्याउन सक्छ र सफलता हासिल गर्न सक्छ। त्यसकारण तपाईले आफ्नो जुनसुकै ठाउँमा पनि, त्यसकारण तपाईले अहिलेको प्रविधिहरूलाई, सामाजिक सञ्जालहरूलाई नकारात्मक प्रयोग नगर्नुहोस्। यसको फाइदा बुझ्नुहोस् र सकारात्मक चिजहरूमा प्रयोग गर्नुहोस्। यसले तपाईलाई अझै सफल हुनको लागि मद्दत पुग्नेछ। तपाईसँग भएको सिप नै तपाईलाई सफल बनाउन मद्दत गर्दछ। त्यसकारण तपाईले आफूसँग अझ बढी सिप थप्नको लागि आफ्नो व्यस्त समयबाट थोरै समय नयाँ सिपहरू सिक्नमा लगानी गर्नुहोस्। नम्बर 4, आफ्नो समय पुस्तक पढ्नमा लगानी गर्नुहोस्। संसारका जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले सफलता हासिल गर्नुको मुख्य कारण छ उनीहरूले आफूलाई पुस्तक पढ्नमा लगानी गर्छन्। तर तपाईमा भएको साना साना बानीहरूले नै तपाईको सफलता निर्धारण गर्दछन्। त्यसकारण तपाईले पनि आफ्नो व्यस्त समयबाट कम समय भए पनि पुस्तक पढ्नमा लगानी गर्नुहोस्। पुस्तक पढ्नाले तपाईको मानसिक अवस्थामा पनि फाइदा पुग्दछ। पुस्तक पढ्नु एकदमै आवश्यक छ, किनकि तपाईसँग त्यति धेरै समय हुँदैन जुन कुराहरूलाई तपाईले आफै अनुभव गरेर सिक्नुहोस्। यदि तपाईले कुनै पनि पुस्तक पढ्नुभयो भने तपाईले पुस्तकको लेखकको अनुभवबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसकारण तपाईले दिनको आधी घण्टा वा 1 घण्टा भए पनि पुस्तक पढ्ने बानी बसाल्नुहोस्। आफूलाई पुस्तक पढ्नमा लगानी गर्नुहोस्। पुस्तकले तपाईको जीवनमा कहिले पनि सिक्न नसकेको ज्ञानहरू सिकाउनेछ र तपाईको जीवनमा आउन सक्ने हरेक चुनौतीहरूलाई पार गर्नको लागि विभिन्न समाधानका उपायहरू बताउनेछन्। यसको लागि तपाईले Rich Dad and Poor Dad पुस्तक पढ्न सक्नुहुनेछ। आफ्नो ह्याबिट डेभलपमेन्ट गर्नको लागि अटोमिक ह्याबिट्स पुस्तक पढ्न सक्नुहुन्छ र तपाईले साइकोलोजी अफ मनी जस्ता अन्य धेरै पुस्तकहरू पनि पढ्न सक्नुहुन्छ। यी पुस्तकले तपाई सफल हुनको लागि मद्दत गर्नेछन्। नम्बर 5, मेडिटेसनमा लगानी गर्नुहोस्। तपाईले आफ्नो व्यस्त समयबाट कम समय भए पनि ध्यानमा लगानी गर्नुहोस्। ध्यानले तपाईको मेन्टालिटी चेन्ज गरिदिन्छ। यदि तपाईले हरेक दिन बिहान 30 मिनट भए पनि ध्यान गर्नुभयो भने यसले तपाईँको सम्पूर्ण स्ट्रेसलाई हटाइदिन्छ र तपाईँलाई स्ट्रेस फ्री राख्नको लागि मद्दत गर्दछ। यसकारण तपाईँले आफ्नो मनलाई एकाग्र गरेर शान्त ठाउँमा बसेर हरेक दिन 30 मिनट भए पनि ध्यान गर्नुहोस्। ध्यान गर्नुको अनगिन्ती फाइदाहरू छन् र यसले तपाईँलाई एन्जाइटी र डिप्रेसन जस्ता रोगबाट बचाउँछ। तपाईँले सफलता हासिल गर्नको लागि काम गर्नुपर्छ। काम गर्नको लागि तपाईँको दिमाग शान्त हुनुपर्छ। दिमाग शान्त बनाउनको लागि तपाईँले ध्यान गर्नुपर्छ, किनकि तपाईँको दिमाग शान्त छैन र तपाईँमा थकान महसुस छ भने तपाईँ निराश बन्नुहुन्छ। तपाईँले कुनै पनि काम राम्रोसँग गर्न सक्नुहुन्न र तपाईँको नतिजा पनि राम्रो आउँदैन। तपाईँले आफू मेन्टली रूपमा फिट रहनको लागि आफ्नो थोरै समय भए पनि ध्यानमा लगानी गर्नुहोस्, किनकि तपाईँको बिहानको 30 मिनटको समयले तपाईँको जिन्दगी बदल्न सक्छ। नम्बर 6, आफ्नो समय परिवारको सदस्यहरूमा लगानी गर्नुहोस्। परिवार जोड्न जति गाह्रो छ त्योभन्दा पनि गाह्रो छ परिवारमा आफ्नो भूमिका निभाउन। प्रायःजसो मानिसहरू जुनसुकै क्षेत्रमा पनि असफल हुनुको एकमात्र कारण छ उनीहरूले परिवारलाई समय नदिनु। कतिपय परिवार यस कारणले पनि टाढा भएका छन् कि उनीहरूले आफ्नो मान्छेबाट समय पाएका छैनन्। यदि तपाईँले परिवारलाई खुसी राख्न सक्नुभएको छैन भने तपाईँले कुनै पनि क्षेत्रमा हात हाल्नुहोस्, तर तपाईँले ती कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्न। तपाईँले आफ्नो व्यस्त जिन्दगीबाट थोरै समय निकाल्नुहोस् र आफ्नो परिवारमा लगानी गर्नुहोस्। यदि तपाईँले आफ्नो परिवारमा समय लगानी गर्नुभयो भने तपाईँले बाहिर लगानी गरेको भन्दा त्यहाँबाट 2 गुणा बढी नाफा प्राप्त गर्न सक्नुहुन्छ, सफलता पनि हासिल गर्न सक्नुहुन्छ। तपाईँले परिवारलाई थोरै समय मात्र दिनुभयो भने तपाईँले परिवारबाट अमूल्य र अविस्मरणीय खुसी पाउनुहुन्छ, जुन खुसी तपाईँले अरू क्षेत्रमा सबै समय लगानी गर्दा पनि पाउन सक्नुहुन्न। तपाईँलाई निस्वार्थ खुसी दिने भनेकै तपाईँको परिवार मात्र हो। त्यसकारण तपाईँले आफ्नो व्यस्त समयबाट कम समय भए पनि आफ्नो परिवारको लागि लगानी गर्नुहोस्। नम्बर 7, फाइनेन्सियल लगानी गर्नुहोस्। यदि तपाईँले पैसाबाट छिट्टै स्वतन्त्रता पाउन चाहनुहुन्छ भने तपाईँले हरेक समय पैसाको लागि काम गर्ने होइन, यसैलाई काममा लगानी गर्ने सिक्नुहोस्। पैसा एक यस्तो चिज हो जो सबैलाई चाहिन्छ। त्यसकारण तपाईँले आफूलाई फाइनेन्सियल रूपमा लगानी गर्नुहोस्। यदि तपाईँले समयमा नै फाइनेन्सियल इन्भेस्टमेन्ट गर्न सक्नु भएन भने तपाईँले जिन्दगीभर पैसाको लागि काम गर्नुपर्छ। संसारका जति पनि सफल वा धनी व्यक्तिहरू छन्, उनीहरूले सफलता हासिल गर्नुमा उनीहरूसँग फाइनेन्सियल ज्ञान हुनु हो। उनीहरूले सानै उमेरदेखि आफूलाई फाइनेन्सियल रूपमा बलियो बनाउँथ्यो। त्यसकारण तपाईँ पनि धनी हुन चाहनुहुन्छ भने तपाईँले पनि आफूलाई फाइनेन्सियल रूपमा बलियो बनाउनु पर्दछ। तपाईँ फाइनेन्सियल रूपमा बलियो हुनको लागि तपाईँले स्टक, म्युचुअल फन्डमा लगानी, फाइनेन्सियल रूपमा बलियो हुनको लागि तपाईँले स्टक, सेयर मार्केट, म्युचुअल फन्डमा लगाउन सक्नुहुन्छ। यी चिजले तपाईँलाई छिट्टै नै फाइदा दिन नसक्लान्, तर भविष्यमा भने तपाईँलाई पैसाबाट स्वतन्त्रता अवश्य पनि दिलाउनेछन्। त्यसैले तपाईँले आफ्नो जीवनमा गर्नुपर्ने लगानीमध्ये सबभन्दा महत्त्वपूर्ण लगानी फाइनेन्सियल लगानी हो। जिन्दगीले हरेक पटक मौका त्यही व्यक्तिलाई दिन्छ जसले मौकामा चौका हान्न सक्छ। त्यसकारण यो दुनियाँलाई तपाईँको अगाडि झुकाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँमा हिम्मत चाहिन्छ र राम्रो लगानी चाहिन्छ। तपाईँले यो दुनियाँलाई तपाईँको अगाडि झुकाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो समय सही ठाउँमा लगानी गर्नुपर्छ। यी 7 चिजले तपाईँलाई सफल जिन्दगी जिउन मद्दत गर्नेछ। यति भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस्त, तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।